कमल बिबस मगर। त्यस पछाडि युग सर्वनाम भए। त्यसपछि युग सर्वनाम तम तयारी अवस्थामा बस्दिनु होला।
नमस्कार। कविताको शीर्षक एउटा फुल हत्केलाबाट झरेपछि। एउटा अधबैसे फुल हत्केलाबाट झरेपछि मैले सम्झिएँ आन्दोलनमा खसेका आफन्तहरूको सपना र ओइलिँदै गरेको फुल जस्तो मलिन बन्दै गरेका अनुहार। उनीसँग निकै सामिप्यता थियो। म चाहन्थे यी हत्केलामा रहिराखुन् उनका सुन्दर रङहरू। न जवाफ छरियोस् इन्द्रेणी फुलुन् वैश फुलेर भरेर फुलहरू। सजिलो लागोस् जीवनका अक्करे बाटो पनि। तर तिमी एक्कासी खस्यौ भुइँमा, बजारियो बेसरी जसरी बजारियो मालिकहरूको भितमा समाजवादको रातो झोला। तिमी मेरै आँखा अघि छरपस्त छौ, धुलाम्य देखिन्छ जवानी, गुमनाम बन्दै गएको छ सुगन्ध। तिमी मेरै आँखा अघि छरपस्त छौ, धुलाम्य देखिन्छ जवानी, गुमनाम बन्दै गएको छ सुगन्ध। म अन्यलताभित्र हराएको काग जस्तो कस्तो कस्तो देखिरहेछु तिम्रो आकृति, जस्तो विचारबाट खोइलिएर पल्टिएको मार्क्सवाद जस्तो। न ढुक्कले उठाउन सक्छु भुइँको विचार, न एकहोरो लम्किन सक्छु अलपत्रै छाडेर। ओ फुलथुङ्गे कमरेड, ओ फुलथुङ्गे कमरेड, तिमी हत्केलाबाट झरेपछि कसरी उभिन्छ अविश्वासको खाडलबाट विश्वासिलो मान्छे? मलाई चिन्ता लागिरहेछ, मलाई दुःख लागिरहेछ, मलाई घृणा पनि लागिरहेछ। तिमीलाई काखबाट छुटाउँदा कति झऱ्यो होला भविष्यका फुल, कति भाँचियो होला भरोसाका हाँगा, रोयो होला ढुङ्गा जस्तो मन, भमराहरू भौतारियो होला, पुतलीहरू शोकमग्न भयो होला, अरू के के भयो होला त्यो तिमीलाई नै थाहा छ। एउटा फुल हत्केलाबाट झरेपछि कसरी बेवारिसी बनाइदो रहेछ त्यो प्रमाण तिम्रो छातीमा पैतला राखेर आफ्नो उचाइ नापिरहेकाहरूले दिइसके। जब खस्यो तिम्रो एक टुक्रा पत्र, जोर जोरले हिर्कायो अभावको आँधीले, उड्यो आकाशमा विलिन भइगयो आँखाले छोप्दा छोप्दै। जसरी हराएका छन् जेलबाङ्गे मारुमहरूको सुइना, जहाँ बेपत्ता पारिएको छ कमरेड स्याउला दाईहरूको गन्तव्य। जसरी फुल झर्यो हत्केलाबाट, ठिक त्यसै गरी झारिएको छ यो देशको हत्केलाबाट गरिबहरूको व्यवस्था र बदलिरहेछन् मालिकहरू आफूसँगै आफ्ना भन्नेहरूको पनि अवस्था। धन्यवाद।